नेपाल तामाङ घेदुङ कुवेतद्वारा सानो सहयोग रकम हस्तान्तरणको क्रममा हाम्रो श्रद्धेय आदरणीय गुरु खेन्पो सोनाम गिर्मी तामाङज्यूको निवास स्थलमा छौँ। बुद्धले भन्नुभएको छ, दुःख र सुख दुवै क्षणिक हुन्। आज गुरुलाई एउटा सानो दुःख आइपरेको छ, जुन दुःखको कुराहरू गुरुले धेरै पटक फेसबुक लाइभ मार्फत पनि संसारको आदरणीय शुभेच्छुक दाता महानुभावहरू समक्ष अनुरोध गरिसक्नु भएको छ। र यस्तै हो, आज जुन किसिमले जसले सुखको अनुभूति गरिराख्नु भएको छ त्यो साथीहरूले पनि एक दिन दुःख भोग्नुपर्छ। जसले दुःख भोगिराख्नु भएको छ उसले फेरि एक दिन सुख पाउँछ। बुद्धले भन्नुभएको कुरा यही हो। र आज गुरु खेन्पो सोनाम गिर्मी तामाङज्यू, जो सँग हामी नेपाल तामाङ घेदुङ पनि बौद्ध दर्शन प्रवर्धनको क्षेत्रमा, विभिन्न अनाथ असहायलाई सहयोग गर्ने क्षेत्रमा धेरै पटक उहाँहरूसँग बसेर हामीले सहकार्य गरेका छौँ। ज्योतिष विद्याको क्षेत्रमा पनि विभिन्न पात्रोहरू निर्माण गर्ने कुरामा पनि उहाँसँग हामीले विभिन्न ढङ्गले सहकार्य गरेका छौँ। उहाँ जस्तो गुरु जसले हाम्रो लागि, हाम्रो समाज समुदायको लागि सहयोग गर्नुभएको छ, यस्तो गुरु धेरै लामो समयसम्म उहाँको सहयोग समाज समुदायको लागि आवश्यक पर्दछ। त्यही हुनाले म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्छु, उहाँलाई समस्या परेको बेलामा अहिले हामी सबैजनाले आफ्नो तर्फबाट सहयोग गरौँ जति सकिन्छ। यो उहाँले लिनुभएको सपना, देख्नुभएको बाटोहरू जुन छ, धेरै छ, उहाँले त्यो कुराहरू विभिन्न माध्यमबाट व्यक्त गरिराख्नु भएको छ। यो कुराहरू जुन सोच, जुन सपना देख्नु भएको छ, यो उहाँको व्यक्तिगत कामको लागि होइन, व्यक्तिगत प्रयोजनको लागि होइन, व्यक्तिगत स्वार्थको लागि होइन। यो चाहिँ समस्त समाजको लागि हो, समुदायको लागि हो। सबैलाई एकचोटि परिवर्तन गरौँ, सबैलाई सहयोग पुर्याउँ भन्ने हिसाबले यो किसिमको कामहरू गरिराख्नु भएकै अवस्थामा मान्छेलाई दुःख भनेको, विपत्ति भनेको विभिन्न खालको आइपर्छ। उहाँ गाडी एक्सिडेन्टमा पर्नुभयो, सँगसँगै स्वास्थ्य समस्याले पनि उहाँलाई धेरै गिजोल्यो र आर्थिक रूपले पनि केही समस्याहरू आयो। त्यस कारणले गर्दा यो उहाँलाई आइपरेको यो समस्याबाट पार लगाउनको निम्ति हामी सबैजना लागौँ, म यो अनुरोध गर्न चाहन्छु र फेरि पनि आग्रह गर्छु, सबैजनाले साथ सहयोग दिउँ। र अहिले जुन ढङ्गले नेपाल तामाङ घेदुङ कुवेत परिवारको तर्फबाट विशेष गरी यसलाई समन्वय गर्नुहुने, त्यहाँ प्रवासमा बसेर पनि आफ्नो रोजगारी विभिन्न कुराहरूलाई थाती राखेर आदरणीय मेरो साथी भनौँ, मित्र भनौँ, आस्याङ राम लामा जो यहाँ आइपुग्नु भएको छ, उहाँ मार्फत यो सानो सहयोग गुरुलाई हस्तान्तरण भएको छ। म कुवेत घेदुङ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आस्याङलाई हार्दिक धन्यवाद दिन चाहन्छु, लगायत सबै सबै शुभेच्छुक सहयोगी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। घेदुङबाट हामी धेरै कुराहरू गर्न सकेका छैनौँ गुरु, यसप्रति म क्षमा पनि चाहन्छु, किनभने हामी पनि अलिक समस्यामै समस्यामै परिराखेका छौँ। यो स्थितिमा पनि केही सहयोगहरू गर्ने सोचहरू बनाइराखेका छौँ र आगामी दिनमा त्यो किसिमको सहकार्य गर्ने नै छौँ। यति कुरा राखेँ, फेरि पनि सबैलाई हात जोडेर आग्रह गर्न चाहन्छु, सहयोग गरौँ। हाम्रो धर्म संस्कृति प्रवर्धन गर्नको निम्ति, शान्ति बहाली गर्नको निम्ति, अनाथ असहाय बालबालिकाहरूलाई सहयोग पुर्याउनको निम्ति हामी सबैजना एकजुट हौँ। यही कुरा अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे।